Hello everyone, good afternoon. स्वागत छ मेरो युट्युब च्यानलमा। किनभने चाहिँ हैन, आज चाहिँ फाइनली वडा नम्बर 8 साबिक 4 को सबै सकियो डाटाहरू लिनुलाई हैन। हेर्नु साथीहरू, यस्तो भइरहेछ। साथीहरू, यति दुःख गर्दैछु कि म चाहिँ प्रत्येक घर घरमा गएर जनताहरूलाई हैन, तपाईँहरूले चाहिँ मलाई माया गर्नुहुन्न मेरो च्यानललाई हैन, अनि मेरो च्यानललाई माया गरिदिनु न हो। हेर्नु न मेरो अनुहार यस्तो छ। आज चाहिँ हामी ठूलिबेसि भन्ने ठाउँ पुगेर आएको, यस्तो छ हाम्रो साथा उही यस्तो भएर बसिरहेको छ यहाँनिर रातो पिरो यस्तो छ। म चाहिँ साह्रै गर्मीले गर्दा दुईचोटि चाहिँ भमिट भयो। यति धेरै पानी प्यास लागेको छ होइन, तर पानी खाने ठाउँ केही छैन, घर सर केही छैन, यस्तो छ तल ओह्रालो। यताबाट आएको हामी, यो यताबाट होइन प्याक प्याक भएर आइपुगेको छौँ साथीहरू। यस्तै छ के गर्नु, माथि छ हाम्रो स्कुटर होइन। तपाईँहरूलाई यहाँदेखि पछि चाहिँ होइन मेरो भिडियो हेर्नु कि कस्तो छ बाटो होइन, र हामीले कसरी चलाइरहेको छ, कसरी चाहिँ हिँडिरहेको छौँ भनेर है। अहिलेको लागि चाहिँ होइन यस्तै हो। अब चाहिँ तपाईँहरूले मेरो भिडियोलाई चाहिँ यति धेरै माया गरिदिनु कि होइन, सब्सक्राइब गर्ने सब्सक्राइब गर्नुभएको छ, लाइक गर्ने लाइक गर्नुभएको छ होइन, लाइक कमेन्ट नगर्नेले आजैदेखि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आज यति यति धेरै भोक प्यास भन्दा भोकभन्दा बेसी अलिक एकदम प्यास लागिरहेको छ अहिलेलाई चाहिँ। बाबा यहाँदेखि पछाडिको चाहिँ सबै भिडियो हेर्नु होला, कसरी चलाइरहेको छु मैले, के गरिरहेको छु होइन, र हामी कसरी हिँड्छौँ भनेर है त। हस् त बाई। यस्तो हो कि पोतो आएर हेर्नु न, झन् झन् बढ्छ अब। दुईचोटि छादिहाल्यो उकालोमा। राम राम, यति गाह्रो भयो कि ठूलिबेसीसँग। एउटा मक्ख परेर बसिरहेको छ त्यहाँनिर। अनि अरूभन्दा पनि मलाई त्यो भमिट भएर चाहिँ गाह्रो भयो कि अरूभन्दा पनि कस्तो। ओफ, फाइनली ठूलिबेसि पनि सक्यो। यो ठूलिबेसि एरिया, यो बाटो यस्तो छ, यस्तो छ काम, यस्तो छ यस्तो। अनि भन्छ काम गर्नु लड्यो भने मासुको चोक्टा पनि गिदी मात्रै भेट्छ कि भेट्दैन त्यो पनि। अनि हामीले साधन पाएर पनि के गर्नु यस्तोमा? के भन्छ नि, एउटा गाउँ भेट्नुलाई 2-3 घन्टा हिँड्नुपर्छ। आजको यात्रा हाम्रो यो गाउँ पुग्नु नै लाग्यो 2 घन्टा। यस्तो छ यस्तो साथी। ओ बाटो नभेटेर यसरी बाटो बनाउँदै हिँड्दैछ है सरहरू। यस्तो के गर्नु अब? ए बाटो बनाउनुपर्छ हेर्नु न, बाटो भत्केपछि के गर्नु, हिँड्नै पर्यो। साथीहरू, बाटो सब पहिरो रहेछ, यसरी बाटो बनाएर आउँदै हो हामी त।
बिस्तारै।
बाटो खतम छ के।
लागिरहेको।
तपाईँले के को औषधि खानुहुन्छ?
थाइरोइडको, अनि तल्लो पेटको लगाउने, डायरिया भए पनि।
के पनि हुँदैन त्यो लजाउने।
अनि घाँटी 3 थोक।
3 थोकको कहाँबाट खानुहुन्छ?
वीर हस्पिटल।
कति वर्ष भयो?
मैले यहाँ खान थालेको 5 वर्ष। थाइरोइडको चाहिँ यो चाहिँ भयो थुप्रै वर्ष।
अनि तपाईँको अहिले पनि ठिक भएको छैन र?
बेला बेलामा भेट्छ, लगाइरहनु।
हो, लगाइराख्नु सधैँ। तपाईँ कति
सफा गर्ने पनि छ, भिवास पनि छ।
हो, कति कति महिनामा जानुहुन्छ तपाईँ हजुर।
हस्पिटल? 4 महिना।
4 महिना।
4 महिना, कहिले 3 महिना, कहिले 4 हप्ता, कहिले 6 हप्ता।
वीर हस्पिटलै जानुहुन्छ?
यताबाट पनि मिसन पनि गएँ, तर मिसनको रिपोर्ट पनि उही हस्पिटलै पुऱ्याउँछ।
आमा, अब लामो समयदेखि औषधि खाइराख्नु भएको रहेछ है। तपाईँको नाम भन्नु त?
यिनी त
इनुता। इनुता के?
गौतम।
कति वर्ष?
35।
35। सुन्नु, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको है। मानेभन्ज्याङ गाउँपालिकाले सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। म चाहिँ भर्खर त्यो भयो भनौँ न, हुनु लाग्यो। म चाहिँ मानेभन्ज्याङ अहिले चाहिँ म यो तपाईँहरूकै लागि भनेर तपाईँहरूको घर घरमा गएर होइन यो डाटाहरू कलेक्सन गरेर लगेर होइन तपाईँहरूलाई चाहिँ यो सेवा दिइराख्नु भएको छ।
दिदी रहेछन् आला दिदी बेसो मार्को राइन इम्ता के उन्टो तामुने किन बामिरमा के
त्यही भएर आज चाहिँ हामी यही कार्यक्रमबाट चाहिँ यहाँ आइपुग्यो। त कहिले कहिले जानुहुन्छ काठमाडौँ होइन? अब तपाईँको प्रत्येक महिना
अब यही महिनामा जाने बेला भइगयो चाहिँ।
तपाईँको प्रत्येक महिना नै जाने हो भने चाहिँ होइन, अनि अब त्यही अनुसारले अब तपाईँले त उताबाट लिएर आउनुहुन्छ होइन।
ऊ यो
तपाईँ प्रत्येक महिना छुएन भने तपाईँले त यहाँको स्वास्थ्य चौकी नजिक छ नि त हर्कपुर, तपाईँले हर्कपुरबाट नै 10 पर्नुहुन्छ कि औषधिहरू चाहिँ।
अरू
तपाईँको एउटै नाम हुन्छ, एउटै कम्पनी हुन्छ, एउटै डोज हुन्छ। त्यही भएको कारणले तपाईँहरूको आज यहाँ आइपुगेको।
आउँदैन कि अरू आँसु यमे हो
ब्लड पनि त्यही चाहिन्छ।
तपाईँको ब्लड भनेको कस्तो, रगतबाट तानेर, त्यही त रगत तानेर सिरिन्जबाट।
हजुर।
तपाईँको म एउटा तपाईँलाई एउटा सल्लाह दिन्छु है। तपाईँले थाइरोइड देखाउनु भएको छ, तपाईँलाई थाइरोइड देखियो, तर तपाईँको भनेको त डक्टरले बोलाएको बेला काठमाडौँ जानुपर्छ है। तर म तपाईँले गएर पनि त एउटा ब्लडमा त तानेर थाइरोइड कति घट्यो घटेन भनेर पो हेर्ने कि होइन भन्नु न। अरू त्योभन्दा अलावा त तपाईँको के हुन्छ त? त्यो त हुँदैन। त्यही भएर म तपाईँलाई एउटा सल्लाह सजिलो के दिन्छु भने, तपाईँले कहाँ सजिलो हुन्छ, घुर्मी सजिलो हुन्छ कि मानेभन्ज्याङ सजिलो हुन्छ कि ओखलढुङ्गा सजिलो हुन्छ? त्यहाँ गएर काठमाडौँ जाने आते जाने पैसाले जाने तपाईँको दुई तिनचोटिको त ब्लड तानेर थाइरोइड हेरिन्छ नि त। थाइरोइड भनेको त्यतिसम्म ऊ त छैन नि त। ए थाइरोइड हेर्नुलाई हरेक कुरै चाहिन्छ भन्ने छैन, ब्लडबाट हो। तपाईँको मानेभन्ज्याङ पनि राम्रो डक्टर हुनुहुन्छ, त्यहाँ पनि गर्नु सक्नुहुन्छ। तर तपाईँको त्यो पहिलाको रिपोर्ट छ नि, त्यो रिपोर्टहरू चाहिँ ल्याउनु पऱ्यो कि।
रिपोर्ट त सब मेरो घाँटी, तल्लो पेट, यो थाइरोइड सबै तिनै थोकको डकुमेन्ट उहीँ छ।
हो, त्यो चाहिँ अब तपाईँसँग हुनुपर्छ,
एउटै छैन यहाँ, मिसनको छ है एउटा।
नत्र भने तपाईँले केही पनि गर्नुपर्ने। तपाईँको भनेको यो औषधि लगेर तपाईँले भएको है भइरहेको चिजहरू तपाईँलाई भन्छ डक्टरले थाहा पाइहाल्छ यो कारण हो यस्तो रहेछ भन्ने कुरा। अनि तपाईँको अब जस्तै तल्लो पेटको तपाईँको चिलाएको भन्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूलाई बताइरहेको हुन्छ नि यस्तो यस्तो कारणले हो भनेर पक्कै भन्यो होला। तपाईँले त्यो अनुसार त गर्नुभयो होला। तपाईँले के अरे
नमस्कार।
पहिला भिकेयर, त्योभन्दा पहिला खै के थियो, त्यसपछि भिवासमा पुगेर छ अहिले।
तपाईँले त्यहाँ पनि सल्लाह त दिनुभयो होला, त्यो प्राइभेट पार्ट हो होइन, त्यो प्राइभेट पार्टको लागि तपाईँले सल्लाह त पक्कै दिनुभयो होला। अब दिशा गरिसकेपछि कताबाट पानी हाल्ने होइन, त्यो पानीलाई कता पठाउने भने हामीलाई त्यो चिलाउनुको रिजन चाहिँ के भने हाम्रो डिस्टेन्स नजिक छ नि त होइन। पुरुष र महिलामा कति फरक छ नि त, पुरुषको धेरै टाढो छ नि त, महिलाको नजिक छ नि त। त्यो भएको कारणले हामीलाई चाहिँ के अरे हामीलाई चाहिँ त्यो हुनु हाई चान्स हुन्छ है, रिस्क भनेको त्यो हुन्छ। तर तपाईँको त्यो भ्यू अक्सले नै क्लिन गर्दैमा त्यो हुँदैन। तर तपाईँले होइन टोइलेट गइसकेपछि कसरी चाहिँ त्यो पानीलाई, हामी त एउटा स्वास्थ्य कर्मी त हामी त काम गरेर आएको मान्छे खुलस्त गर्नुपर्छ होइन।
हजुर।
अब त्यही भएको कारणले म तपाईँले त सिकाएको हुन्छ, तपाईँले त्यो गर्नु भएन भने तपाईँले त्यो दिनदिनै तपाईँले औषधि लाए पनि त्यो केही समयलाई पो तपाईँले गर्दैछ त, नत्र भने त त्यो ब्याक्टेरिया त आफू नै उब्जिहाल्छ नि त।
हजुर।
एक्टिभ भएपछि त तपाईँको त्यही रोग पोल्छ नि। तर आफूले चाहिँ त्यसलाई सरसफाइ गर्नु सक्नुपर्छ। तपाईँ खेतमा काम गर्नुहुन्छ होइन, बारीमा काम गर्नुहुन्छ, पसिना आएको हुन्छ होइन, हाम्रो के भन्छ इनरहरू चेन्ज गर्नुपर्छ दिनदिनै, त्यसलाई पिरियडको टाइममा धेरै ख्याल गर्नुपर्छ होइन। अब त्यो कसरी गर्छ, अब हामी चाहिँ के हुन्छ भने घरमा छोरा मान्छे छ, ससुरा छ, सासू छ, के अरे देवर छ, छोरा छ, अनि आफ्नो श्रीमान छ भनेर पिरियडको कपडा हामीले के गर्छौँ थाहा छ, धोएको कपडादेखि अर्को कपडाभित्र लुकाएर सुकाउँछौँ क्या हामीले।
त्यसलाई चाहिँ घाममा सुकाउने,
हो, त्यसलाई सर्लक्कै यस्तो घाम लागेको सर्लक्कै सुकाउने, किनभने तपाईँले त्यो तपाईँको कपडाभित्र नि लुकाएर सुकाएको हेर्नु, त्यसमा सेतो सेतो होइन ऊ हुन्छ क्या, भुवा जस्तो हुन्छ, त्यसले तपाईँलाई के हुन्छ त्यो एन्टिफङ्गल भन्छ।
त्यो कालो घामले त्यो उसको किटाणु मार्ने काम गर्ने।
हो हो, यो भनेको नि हामी छोरी मान्छेको के हो कमजोरी, अरूको बारेमा सोच्ने एक होइन, आफ्नो बारेमा नसोच्ने। तर त्यो अवधि त्यो गर्नु भएन। तपाईँले डक्टरले पक्कै छ, म तपाईँलाई भने डक्टरले भने जस्तो गर्नुहुन्न भने तपाईँ किन जानु काठमाडौँ? तपाईँले पैसा खेर फाल्नु मात्रै किन जानु? तपाईँले आफूले गर्ने हो कि आफूबाट सुरु गर्ने हो, औषधिको भर गर्ने होइन, आफूबाट सुरु गर्नु पऱ्यो त्यो कुराहरू। पिरियड हुँदाखेरि अब हामी के गर्छौँ, दिनदिनै नुहाउँदैनौँ, दिनदिनै कपडा चेन्ज गर्दैनौँ। त्यसलाई के गर्नु पऱ्यो, पिरियडमा चाहिँ दिनदिनै नुहाउनु पऱ्यो, कपडाहरू चेन्ज गर्नु पऱ्यो। मैले तपाईँलाई भनेको छु यही काठमाडौँ जानुपर्छ, हरेक कुरा त्यही हो भन्ने कुरा होइन।
होइन, रिपोर्ट चाहिँ उहाँ पठाउनु भनेको छ। जान त मिसनबाट पनि दिएको हो सामानमा।
अब त यो औषधिको लागि त तपाईँ काठमाडौँ पनि जानु पर्दैन, भिसर पनि जानु पर्दैन, मानेभन्ज्याङ पनि जानु पर्दैन, तपाईँको हेल्पसमै आउँछ नि त।
त्यो ब्लड चेक गर्ने हो थाइरोइडलाई पनि, त्यसपछि अनि घटेको भए औषधि केही सोच्नु छ भने पनि
तपाईँले 101 माथिको तलको 70, तपाईँको माथिको अलिक कम छ, अरू ठिक छ।
खाने त्यसो।
119 होइन, 76 छ।
माधापुरबाट सहज छ कि त्यसो माधापुरमा पनि छ नि, माधापुरबाट सहज हुन्छ।
अँ हजुर, माधवपुर छ। अँ
माधापुरबाट चाहिँ झन् सजिलो हुन्छ।
हो, माधापुरमा पनि छ। भोलि
छ माधापुरतिर अहिले।
माधापुर उयानेरि
माधापुर झिकाइदिउँ त।
यहाँबाट भन्दा
55 86 55 67।
पठाइदिनु।
कोही नि कहाँ टाढा गाउँमै कहाँ गयो अरे,
काका
मनोज भन्नु
आएनन् तल मन्दिरमा, हामी पनि
तपाईँले खाना खाइसक्नुभयो, तर तपाईँको प्रेसर के अरे सुगर त्यस्तो देखाएको छैन नि त, हल्का देखाएको छ खाना खाँदाखेरि है।
खाना खाइसक्यो।
कन्ट्रोलमै रहेछ हजुरको।
त्यस्तो दबाई खानु चाहिँ कन्ट्रोल हुनु पऱ्यो। अरू मुख पनि बारिएको छ हरेक।
हजुरले के को औषधि खानुहुन्छ?
मैले धम्की खाएको छोराहरू
ए दम धम्कीको कहाँबाट ल्याएर खानुहुन्छ?
किनेर ल्याइदिन्छन् छोराहरू, म जान सक्दिनँ।
खै पत्ता?
पत्ता त्यही खालि जम्मै उसलाई डढाउँदै त्यस्तो पनि
एउटा यस्तो हो,
एउटा त्यो झोलबाट बिटाटो भन्ने
सुँग्ने पनि त्यो जम्मै डढाएर राख्दैनन् ती साना केटाकेटी।
ए बिटा टू, बिटा टू
बाहिर फोक्सोको चित्र भएको हुन्छ नि,
दुईवटा छ बिटा टू, फेरि निलोमा हो कि रातो रातोमा?
रातो रातोमा,
दुईवटा छ कि बिटा टू पनि, एउटा तपाईँको सुक्खाको बिटा टू छ, अर्को भनेको होइन स्पुटम बाहिर आइराख्ने तर खानुपर्ने खालको बिटा टू छ। त्यो एउटा यस्तो यस्तो कलरको गाढा कलर छ, एउटा रातो कलरको हो, ड्राईमा छ।
रातो कलर, रातो।
हजुरले त्यो औषधि खानुभएको कति भयो?
त्यो औषधि खाएको भयो भने 15-16 वर्ष
हो, तपाईँले त्यो नखाँदाखेरि के हुन्छ?
त्यसै घुरु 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 सास थुनिजान्छ।
ए
अहिले पनि 2 गोली खाइसकेँ मैले दबाई।
ए तपाईँको त्यो गोलीवाला छ नि होइन,
थियो त्यो यसो खायो खालि ती साना बच्चा किनेर।
त्यो गोलीवाला पनि तपाईँले किन खानुहुन्छ? त्यो गोली हेर्नु पायो भने चाहिँ, गोलीवाला हेर्नु पायो भने चाहिँ कतै हेल्पसमा पनि फ्री छ कि भनेर कि, त्यो फ्री भएकोलाई चाहिँ के हो भने नि, फ्री पाउनु हुनेलाई म फ्री नै छ भन्छु, फ्री नहुनेलाई म फ्री छैन भन्थेँ नि त नि।
अहिले खाँदै गर्नुभएको होला नि, देखाएर देखाइ
त्यो कतै तपाईँले खानुभएको चाहिँ म फ्री जस्तो लाग्यो के, तपाईँले गोली खानुभयो भन्नुभयो नि, दुई गोली खानुभयो, त्यो चाहिँ फ्रीमा पाउनुहुन्छ कि जस्तो लागेर मैले तपाईँलाई सोधेको। त्यो भयो भने त तपाईँको हेल्पसहरूमै पाउँछ नि त।
त्यो त्यसले भएन।
ए भएन,
त्यो हेल्थ पोस्टकाले भएन, अनि किनेर खाने गरेको अलिक कडा दबाई।
तपाईँले यो तान्ने त्यो एउटा होइन, अनि त्यही एउटा झोलमा खानुहुन्छ त्यति मात्र कि अरू को हुन्छ?
त्यही मात्रै, त्यही मात्रै, त्यो गोलीले
त्यही मात्रै।
ए अनि सुन्नु न, तपाईँले त्यो औषधिहरू कहाँ कहाँबाट लिनुहुन्छ अरे?
अब कहाँ कहाँबाट
घुर्मी गएको बेला पऱ्यो भने घुर्मीबाट, मानेभन्ज्याङ गएको बेला पऱ्यो भने मानेभन्ज्याङ, जता सहज हुन्छ त्यतै।
छोराहरू यिनी हुन्, यो भाइ हो, त्यो ठुलो छोरो, यो कान्छो छोरो, यिनी छोराहरूले कहाँ कहाँबाट ल्याइदिन्छन् मलाई थाहा छैन। म कहाँ
अनि सुन्नु न, तपाईँलाई अब तपाईँको भाषामा भनौँ न धम्के छ भन्नुहुन्छ, अनि तपाईँलाई डक्टरहरूले त भन्नुभएको होला आमा तपाईँले धुलो धुवामा काम गर्दा मास्क लाउनु भनेर त भन्नुभयो कि भएन?
भइरहेछ, म कामै गर्दिनँ।
काम
अहिले पनि ओछ्यानमा सुतेर अहिले उठाएर खाएँ।
हो, कुनै बेलामा चाहिँ तपाईँले बाहिर कतै जानु पऱ्यो, धुवा धुलो बस्नु पऱ्यो, यस्तो हावा चल्छ नि होइन, हावाहरू धेरै चल्दाखेरि तपाईँले चाहिँ मास्क लगाएर बस्नु पऱ्यो, किनभने औषधिको भरले मात्रै हुँदैन त, हामीले पनि आफ्नो स्वास्थ्य ख्याल गरेर आफूले पनि ध्यान दिनुपर्छ नि त होइन।
त्यो हो, त्यो पनि दिएको थियो।
त्यही
त्यो झ्यालामा, त्यो झ्याला छ, त्यो यसरी लाउने चाहिँ ठुन्ने चाहिँ ती पत्ती चाहिँ जम्मै नातिहरू साना छन्, झिक्छन् त पत्ती डढाइदिइहाल्छ।
कहाँ पुग्यो? त्यो झ्यालले लागेको छ, त्यो झ्याललाई धम्की लाग्दैन अबदेखि है।
अन्त नहलाउने
अब चाहिँ के गर्नु भने तपाईँलाई भनिहालेँ, अर्जुन दाइलाई त यो कुरा अब थाहा छ होइन, अब उहाँले पनि त्यहीँबाट औषधि ल्याउनुहुन्छ, त्यही भएर तपाईँले पनि त्यही माथिबाट लिएर आउनु हुन्छ।
यहाँबाट चाहिँ हल्लाएपछि निस्किहाल्छ।
हुन्छ,
अब कति बाँकी छ तपाईँको औषधि?
अब अलिकति 2-3 दिनलाई होला।
हो,
हो, सकिन आँटेको छ।
तपाईँलाई माधवपुरमा त्यो औषधि पठायो भने तपाईँले लिनुहुन्छ?
माधापुरमै सहज हुन्छ होला।
अँ म त्यही गरिदिन्छु ल।
मेरो
उहाँहरू पनि ल्याइदिनु।
अँ ए तपाईँकै हो, तपाईँले गर्नु न है, हुन्छ।
मेरै।
ए अँ ल त्यही गर्नु।
मै जानु भयो भने पनि ल्याउनुहुन्छ, म हिँड्न सक्नुहुन्न, भाइहरू अरू गए पनि त्यहाँ स्कुले नानीहरू
आमाको नाम के हो आमा?
मेरो मनकुमारी
गइरहन्छन्, हामीले त्यसो आपत्ति
यहाँबाट यहाँबाट
कुमारी
कुमारी जमाई
माधापुर स्कुलमा जाइरहन्छ,
यहाँबाट स्कुल
यहाँबाट सर्टकट छ हो दाइ, हिँडेर जाने सर्टकट बाटो छ यहाँबाट।
फेरि यहाँबाट
छ
हे भगवान्,
आमाकै नातिनीहरू जानुहुन्छ।
हामी रोटै रोट।
त्यो सर्टकट अलि छिटो हुन्छ र रोड घुम्नु भयो, त्यही भएर ढिलो भयो।
पढ्न नातिनीहरू जान्छ पढ्न।
तपाईँको प्रेसर हेर्नु आमा, नजान्नु पनि केही पनि होइन रहेछ कि।
कति वर्ष हुनुभयो आमा?
फोन नगर्नु चाहिँ पर्छ।
छैन।
यो त यहाँबाट निक्लिँदैछ सब उठेको त
यहाँ समाउनु ल आमा। 111 छैन। खाना खाइसक्नु भएको हजुरले?
खाएको।
तपाईँको छैन ल हजुरलाई।
हजुर।